हालेलुया, हालेलुया। सबैजनाको हात माथि पार्नुहोस्। हालेलुया। विशेष परमेश्वरको धन्यवाद भएको होस् यो समयको लागि। र सबैजनासँग बाइबल छ भने तपाईँहरूले भजन सङ्ग्रह 150लाई निकाल्नुहोस् र सबैजना आफ्नो पाउमा उठिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सबैजना तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? आउनुहोस्, हामी भजन सङ्ग्रह 150लाई हामी पाठ गर्नेछौँ है। यहाँ भनेको छ परमप्रभुको प्रशंसा। र सबैजनाले हेर्न सक्नुहुन्छ, म सरसर पढ्नेछु। हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झन्कार साथ उहाँको प्रशंसा गर, गुन्जमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर। हालेलुया। हामी सबैजनाले भजन सङ्ग्रह 150को 6 पद पढ्नेछौँ है। सबैजनाले भन्नुहोस्, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्, प्रशंसा गरोस्। हालेलुया। यो चाहिँ आज दाउदले आदेश गरेको कुराहरू छ है। दाउदले लेखेको भजन सङ्ग्रहमा आज दाउदलाई त्यो परमेश्वरद्वारा त्यो बोलेको आत्माद्वारा उहाँले लेख्नु भएको कुरा हो। र यहाँ भनेको छ कि आज हामी हरेक जति पनि छ सास हुने हरेक प्राणी आज उहाँले चाहिँ र उनीहरूले चाहिँ आज परमप्रभु परमेश्वरको चाहिँ के गर्नुपर्दछ? के गर्नुपर्दछ? God is good all the time, all the time. God is good. साँच्चै नै आज हाम्रो परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामी ढिलो नगरिकन हामी आराधनामा जानेछौँ। त्योभन्दा अगाडि हामी केही भजन गाउनेछौँ। तपाईँलाई सायद त्यो भजन नयाँ लाग्न सक्छ, तर हाम्रो पास्टर जीएस हुनुहुन्छ हाम्रो अगाडि, उहाँले त्यो भजन सिकाउनु हुनेछ तपाईँहरूलाई। त्यस पछाडि हामी सँगसँगै गाउनेछौँ, मजाले गाउनेछौँ। अघि नै हामीले के भनेको छौँ? सास हुने हरेक प्राणीले के गरोस् भनेको छ? प्रशंसा गरोस्। आज तपाईँहरूलाई एउटा कुरा म रिमाइन्ड गराउन चाहन्छु। आज हामी एउटा भजन गाउने गर्छौँ, मलाई लाग्छ भजन नम्बर 3 हो त्यो, अङ्ग प्रत्यङ्गको मालिक भन्ने भजन सायद तपाईँहरूलाई कण्ठ होला। आज त्यहाँ हरेक हाम्रो अङ्ग प्रत्यङ्गले चाहिँ के गर्नुपर्दछ? के गर्नुपर्दछ? प्रशंसा। आज हाम्रो हात मात्र हल्लिने है, हाम्रो जिउ पनि हल्लिनुपर्छ। म हाम्रो बहिनीहरू नाचेको देखेको छुइनँ, म नाच नचाउने प्रयास पनि गर्नेछु उहाँहरूलाई पनि। र हामी सबैजना नाच्नेछौँ है। आउनुहोस्, यो समय हाम्रो पास्टर जीएस छ।
हेर्नु सबैमा जय मसीह। हालेलुया। एकताको आवाजमा हालेलुया। एकताको आवाजमा हालेलुया। हामी एकतामा छौँ, हाम्रो आवाज पनि एकताको आउनु भयो। हामी चार पाँचजना मात्रै छौँ। आओस्, हामी नयाँ भजनलाई गाउनेछौँ। भजनले भन्छ, हामी पहिला म तपाईँलाई सिकाउनेछु भजन। आहा भन्छ, तपाईँले म सँगसँगै फलो गर्नुहोस् है।
सक्नुहुन्छ।
यसरी परमेश्वरको उपस्थितिमा छौँ। उहाँको आत्मा, पवित्र आत्मा हाम्रो बिचमा भएर आइराख्नु भएको छ प्रियहरू। उहाँको आत्माको अगुवाईमा हामीलाई उहाँको नजिक नजिक हामीलाई बोलाइराख्नु भएको छ। उहाँको छेउसम्म पुग्ने अधिकार हामीलाई दिँदै हुनुहुन्छ यस घडी। आज उहाँको छेउसम्म पुग्ने अधिकार हामीलाई दिँदै हुनुहुन्छ। यस घडी। आज अरू कतै पनि प्रिय, आज हामीले त्यो आनन्द शान्तिको जीवन पाउँदैनौँ, त्यो विश्राम पाउँदैनौँ, किनकि परमेश्वर भन्नुहुन्छ यस घडी उहाँको वचनद्वारा, यी सबै थाकेका र बोझले दबिएकाहरू बोक्न आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। र फेरि परमेश्वरले आज हाम्रो निम्ति आज कहिले नमेट्ने त्यो तृष्णा, आज हाम्रो त्यो तृष्णालाई त्यो कहिले नमेट्ने गरेर आज त्यो जीवनको खोलाको पानी आज बगाउनु भयो। थाहा छ प्रियहरू, त्यो आज हामी परमेश्वरको वचन, जुन कुराले आज हाम्रो तृष्णा मेट्दछ। Yes, Lord.
अरू कतै पनि
Yes. Oh, Jesus.
मिल्दैन विश्राम,
Yes, Lord.
यो आत्माले तपाईँमा नै विश्राम पाउँछ।
Yes, Lord.
अरू कतै पनि
सबैजनाले आफ्नो स्वरहरू खोलेर भन्नुहोस्।
मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक स्वर्गतिर आउनुहोस्। स्वर्गतिर हात उचाल्दै।
Thank you, Lord.
यसैले झेलमा, तपाईँको झेलमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। सबै भन्नुहोस्। बुवाले स्वर्गतिर हात उचाल्दै भन्नेछ। मित्रले जसै तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, राख्नुहोस् मलाई।
Thank you, Jesus. Thank you, Lord. Thank you. Thank you. स्तुति प्रशंसाको योग्य मालिक, जो हिजो आज र भोलि एकै समान परमेश्वर हुनुहुन्छ, जो अल्फा ओमेगा, जो बाटो सत्य र जीवन, जो आदर र त्यो सिंहासनको योग्यको हुनुहुन्छ, जो महिमा र प्रशंसाको योग्यको हुनुहुन्छ, जो स्तुति र आराधनाको योग्यको मालिक हुनुहुन्छ, जो निष्कलङ्क थुमा हुनुहुन्छ, तपाईँलाई हामी हृदयबाट धन्यवाद चढाउँदछौँ। पवित्र आत्मा, तपाईँको अगुवाईमा, तपाईँको भरपूर उपस्थितिमा हामीले तपाईँको नाउँलाई उचालेका छौँ। सबै नाउँभन्दा त्यो उच्च स्थानमा हामीले राखेका छौँ, जुन नाउँ अगाडि कुनै नाउँ पनि टिक्न सक्दैन, जो नाउँ अगाडि अरू नाउँ केही पनि होइन। अझ त्यो नाउँलाई हामीले उचालेका छौँ, जुन त्यो नाउँ हो यीशु नाउँ। पिता परमेश्वर, तपाईँलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ कि आज तपाईँको पुत्र निष्कलङ्क एउटा थुमा चाहिँ हुँदाहुँदै पनि आज यो पापीमय संसारमा तपाईँले पठाउनुभयो र त्यो श्रापित क्रुसमा आज बलि गराउनुभयो केवल जाति मानिस जातिको निम्ति। त्यो उद्धार, त्यो अगापे प्रेम र त्यो अमूल्य बलिदानको निम्ति येशू तपाईँलाई हामी हृदयबाट धन्यवाद चढाउँदछौँ। Thank you, Lord. Thank you. We praise you. Thank you. Thank you. सारा आदर, भक्ति, महिमा तपाईँलाई चढाउँदै यो स्तुति प्रशंसाको समयलाई यहीँ राख्दै अब रहल समय सबै कुरा परमेश्वर तपाईँको हातमा राख्दै प्रार्थना आशिषमा चाहन्छु। हामीलाई सधैँ सधैँ अति नै प्रेम गर्नुहुने एकमात्र निष्कलङ्क थुमा येशूको नाममा। आमेन। सबैजना बस्न सकिन्छ। सबैजना जय मसीह।